दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
हर सङ्कटको साथी सशस्त्र प्रहरी बल। सशस्त्र प्रहरी बल परिचालित भएपछि तराई क्षेत्रको शान्ति सुरक्षामा व्यापक सुधार आएको अनुभवी सबै बताउँछन्। तराईमा यो बल नपुग्दा कस्तो दुखद अवस्था थियो र आज के सुधार भइरहेको छ, स्थानीय आफै सुनाउँछन्।
धेरै जटिल थियो। अहिले सशस्त्र प्रहरी बल बसिकन जनताहरूले शान्तिपूर्णसँग चाहिँ बाँच्न पनि पाएका छन्। शान्ति सुरक्षाको पनि एउटा अनुभूति पाएका छन् उनीहरूले।
चोरी, तस्करी, हत्या, हिंसा, दिन दहाडै डाका मार्ने विभिन्न बन्द र आन्दोलनको मौका पारिक अनेक अवाञ्छित गतिविधि गर्ने तत्त्वले गर्दा तराईवासी विगतमा आजित थिए, आक्रान्त थिए। कतिबेला को कहाँ के हुने हो भर थिएन, त्रासको अवस्था थियो। जब सशस्त्र प्रहरी बल तराईमा तैनात भयो, यहाँका जनताले त्राण पाउन थाले, आफ्नो जीवन सुरक्षित भएको महसुस गर्न थाले। जनताले राज्यबाट पाउने सुरक्षाको अधिकार प्रत्याभूत भएको अनुभव गर्न थाले। तराईको शान्ति सुरक्षामा यो बल निकै सफल भएको सम्बन्धित व्यक्तिहरू बताउन थाले।
हामीलाई राति सुत्नलाई गाह्रो हुन्थ्यो। वल्लो घर पल्लो घर, गोल गाउँ पल्लो गाउँमा चोरी भयो भन्ने घटनाहरू भइरहन्थे र राजमार्गमा कसैका गहना लुटेर लान्थे। राजमार्गमा सुरक्षा भएको छ, राति गस्ती उहाँहरूको हुन्छ र चोरी डकैती इत्यादिमा धेरै नै कमी आएको छ।
यसले तराईको शान्ति सुरक्षा सम्बन्धी तमाम समस्या समाधानमा आफूलाई समर्पित गर्दै आएको छ। तराई आन्दोलनको मौका छोपी धमिलो पानीमा माछा मार्न पल्केकाहरू यस बलले तराईको चौतर्फी सुरक्षामा आठै प्रहर सजगता देखाई राज्यले दिएको दायित्व पूरा गर्न थालेपछि तिनीहरू आफै निष्क्रिय भए। यो बल नै त्यहाँ राज्यको उपस्थिति बन्न पुगेको स्थानीयहरू बताउँछन्।
सुराकी पायौँ भने उहाँलाई नै हामी पहिले चाहिँ खबर गर्छौँ। उहाँले नै हामीलाई चाहिँ भनेको बेलामा आइदिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ।
राजमार्ग रोकिए पनि यही बल घटनास्थलमा उपस्थित छ। आन्दोलन हिंसात्मक भएर त्यसलाई शान्त पार्न पनि यही बल पुगेको छ। आपत विपत परे पनि बलकै आशा भरोसा छ। भन्सार नाकामा अनियमितता भए पनि यही बल खटिएको छ। पूर्वाञ्चलका विभिन्न जिल्लामा रहेको वन सम्पदाको चोरी निकासी रोक्न पनि यही बल गस्तीमा सक्रिय देखिन्छ। वन पैदावार चोरी निकासी हुने गौडामा यही बलको नजर छ। यो बल अब राष्ट्रिय सुरक्षाको बलियो अंग बनेको छ। तराईमा त यसको तागत अझ तेज देखिँदैछ। बलले तराई आन्दोलनका बेला अवैध वन फडानी गरेर चोरी तस्करी गरी लाँदै गरेको अवस्थामा पूर्वाञ्चल स्थित विभिन्न निकायबाट बरामद गरिएको पाइन्छ। गत माघदेखि हालसम्म त्यस क्षेत्रमा बलले 3081 क्युफिट भन्दा बढी मात्रामा अवैध काठ बरामद गरिसकेको छ। यसबाट 62,03,035 रुपियाँ बराबरको राजस्व छली पनि रोकिएको छ। नाकाबन्दी र तराई आन्दोलनको अवधिमा शान्ति सुरक्षा तरल भएका बेला बलले जिल्लाको समग्र शान्ति सुरक्षाका साथै वन सम्पदाको संरक्षणमा सहयोग गर्दै आएको तराईका विभिन्न जिल्लाका प्रशासन अधिकारीहरू बताउनुहुन्छ।
स्थानीय प्रशासनले अब वन संरक्षण गर्ने लगायतका आफ्ना जिम्मेवारीहरू चाहिँ दृढतापूर्वक निर्वाह गरिरहेको छ र पछिल्लो समय नाकाबन्दी र त्यस पछाडि मधेस केन्द्रित दलहरूले गरेको आन्दोलनको समयमा समय परिस्थिति अलिकति तरल भएको कारणले गर्दाखेरि पनि त्यस प्रकारका गतिविधिहरू सञ्चालन गर्ने त्यसमा संलग्न रहेका व्यक्तिहरूको मनोबल बढेको हुन सक्छ। र यसबिचमा नै हामीले के हो भने वनको आफ्नै संयन्त्र छ, वन संरक्षणको लागि वनको आफ्नै संयन्त्र छ, वन रक्षकहरू छन्। त्यसै गरेर सशस्त्र प्रहरीहरू पनि यसमा चाहिँ राजमार्ग लगायत वन क्षेत्रहरूमा पनि खटिएको छन्।
जिल्लामा भन्सार सुरक्षा, औद्योगिक क्षेत्रको सुरक्षाका साथै आन्दोलनका बेला वनको सुरक्षा अत्यन्तै संवेदनशील हुने गरेकाले बलले यसमा आवश्यक सहयोग गरी वनको चोरी निकासी तथा तस्करी रोक्न सफल भएको स्थानीय प्रशासन प्रमुखको भनाइ पाइन्छ।
प्रहरीले चाहिँ मानव सुरक्षा भन्ने विषय मात्रै होइन, अरू चाहिँ समाजका अरू विभिन्न क्षेत्रहरूमा पनि सुरक्षाको जिम्मेवारी रहन्छ र अब सरकारको नीति अनुसार चाहिँ भन्सार प्रशासनमा पनि सशस्त्र प्रहरीहरूलाई खटाइएको छ। त्यसै गरेर औद्योगिक क्षेत्रको चाहिँ सुरक्षाको लागि पनि खटाइएको छ र वन चाहिँ अब नेपाल सरकारको अत्यन्तै प्राथमिकता प्राप्त क्षेत्र हो र वनको संरक्षणको लागि पनि सशस्त्र प्रहरीहरूलाई यस क्षेत्रमा पनि जिम्मेवारी दिएको कारणले गर्दाखेरि यो चाहिँ कार्यविभाजनको आधारमा आफ्नो जिम्मेवारी चाहिँ सशस्त्र प्रहरीले पनि निर्वाह गरिरहेको छ।
जिल्ला वन अधिकृत जिल्ला वन कार्यालयमा सशस्त्र वन रक्षक भए तापनि वन संरक्षणमा थप बलको आवश्यकता पर्दा सशस्त्र प्रहरी बलले सहयोग गरेको मोरङका जिल्ला वन अधिकृत दीपक गेवाली बताउनुहुन्छ।
हाम्रो विशेष गरी अहिले सशस्त्रका क्याम्पहरू जङ्गल किनारमा छन्। ती क्षेत्रमा र हाम्रा अपराधजन्य क्रियाकलापहरू, वनजन्य अपराध हुने क्षेत्रहरू पनि विशेष गरी केही क्षेत्रहरू नै भएको हुनाले यसले हामीलाई चाहिँ सहज बनाएको छ। जस्तो उहाँहरूको ड्युटी, उहाँहरूको सङ्ख्या हाम्रो भन्दा बढी छ र उहाँहरूको मुभमेन्ट, उहाँहरूसँग स्रोत साधन भएको हुनाले हाम्रो भन्दा बढी मुभमेन्ट छ, जसले गर्दाखेरि यस्ता र हाम्रो टिमवर्क भन्ने कुराहरू तस्करहरूलाई पनि थाहा भएको हुनाले यसरी चाहिँ तिनटैको नेटवर्किङबाट हामीले चाहिँ अभियुक्तहरूलाई चाहिँ पक्राउ गर्न सक्छौँ, जसको डरको कारणले गर्दाखेरि अपराधहरू घट्न सकेका छैनन्।
वन क्षेत्रको अतिक्रमण गरी ढुङ्गा गिटी झिकेर चोरी निकासी गर्ने गतिविधि नियन्त्रण गर्न पनि बलले वन कार्यालयलाई सहयोग गरेको बताइन्छ।
अहिले बेला बेलामा खोला नालातिर विशेष गरी यो जिल्लाको समस्या भनेको खोला नालामा वन क्षेत्र भएर बग्ने खोला नालामा अवैध रूपमा गएर चाहिँ सङ्कलन गर्ने, ढुङ्गा गिटी सङ्कलन गर्ने कुराहरूमा सशस्त्र वन रक्षकहरूको टोलीहरू जुन नियमित रूपमा गस्तीमा हुनुहुन्छ उहाँहरूले त्यस्ता चिजहरूमा कन्ट्रोल गरिराख्नु भएको छ। उहाँहरूले अभियुक्तहरूलाई पक्राउ गरेर हामीलाई बुझाउने गर्नुभएको छ, जसले गर्दाखेरि हामी मोरङको जङ्गलको संरक्षण गर्नको लागि हामी र यहाँको स्थानीय प्रशासन, प्रहरी प्रशासन, सशस्त्र प्रहरी मिलेर हामीले चाहिँ उल्लेखनीय टेवा पुर्याएको भन्ने हामीलाई लागिरहेको छ।
वन अतिक्रमण रोक्न र वनको अतिक्रमित भूमि खाली गराउन पनि बलले सहयोग गरेको जिल्ला वन अधिकृतको भनाइ छ।
मोरङ जिल्लाको हकमा अत्यधिक पपुलेसनको चाप र वन अब विशेष गरी ढुङ्गा गिट्टीमाथि अत्यधिक प्रेसरको कारणले गर्दाखेरि यो हाम्रो रात दिनको दौडाइ, हाम्रा कर्मचारी रात दिनको दौडाइले पनि कतिपय ठाउँमा अपर्याप्त हुँदो रहेछ। यस्तो अवस्थामा हामीले स्थानीय प्रशासन विशेष गरी सशस्त्र प्रहरीको सहयोग हामीले बेला बखतमा लिएका छौँ, जुन मन्त्रालयको निर्णय छ सहयोग गर्ने। त्यो बमोजिम यो मोरङको हकमा चाहिँ हामीले गएको वर्षको इक्जाम्पल म यहाँ दिन्छु। पथरी क्षेत्रमा हामीले 4.5 बिघा अतिक्रमण हटायौँ, करिब करिब 3 अरब बराबरको गुमिसकेको सम्पत्तिलाई हामीले फिर्ता गरायौँ। त्यति बेला हामीलाई चाहिँ सशस्त्र प्रहरीबाट ठुलो ठुलो समूह उहाँहरूले उपलब्ध गराउनु भएको थियो।
जिल्लाभित्रको वन सम्पदा वन प्रशासनको आँखामा नजिक टाढा भन्ने हुँदैन। हरेक वन वृक्ष, वन सम्पदा वन अधिकारीको नजरमा हुनुपर्छ। सुगम होस् वा दुर्गम, देशको हरेक स्थानमा राज्य प्रशासन समान रूपमा पुग्नुपर्ने हुन्छ। तर सशस्त्र प्रहरी बलको बेस जंगल किनारमा रहेको र वन सम्बन्धी अपराध पनि त्यही नै हुने गरेकाले सशस्त्र प्रहरी बल तस्करी रोक्न र वन संरक्षणमा बढी नै सफल भएको वन अधिकृत स्वयं स्वीकार गर्नुहुन्छ। यसैगरी पूर्वी नाकाको जिल्ला झापा बाहुनडाँगीका पूर्व जनप्रतिनिधि नीलकण्ठ तिवारीले वनको सम्पदा वन वृक्ष वन भएर बग्ने नदीको ढुङ्गा गिटीको चोरी निकासी रोक्न बल सदा सतर्क रहेको बताउनुहुन्छ।
सशस्त्र प्रहरीले राम्रै काम गरेका छ, तर के छ भने नीति निर्माताहरूले पनि नीति पनि समय अनुकूल नबनाइदिने अनि उनीहरूलाई परिचालन गरिदिने, अब केही चाहिँ सशस्त्रमा भएका मान्छेहरू सबै ड्युटीफुल पनि नहुने, यस्ता समस्याले गर्दा अलिकति भने जस्तो काम चाहिँ नभएको होला।
तर यसरी संरक्षित सम्पदा मेची नदी किनारबाट ल्याएर नेपाली जनताले स्थानीय विकासका काम गर्न पाएनन्, उता दक्षिणकाले भने कलकत्तासम्म लगेर प्रयोग गरे भन्दै उहाँले राज्य सञ्चालक तथा नीति निर्माताहरूले स्थानीय जनताको हितमा कानून बनाई त्यसको सुरक्षा गर्ने जिम्मेवारी सशस्त्र प्रहरी जस्ता राज्य निकायलाई दिनुपर्ने सुझाव दिनुहुन्छ।
मेची नदीको किनारबाट चाहिँ ढुङ्गा बालुवा ल्याएर घर बनाउनेसम्म, बाटो बनाउने, मर्मत गर्नेसम्मको काम गर्न पाइएन गत वर्ष। किनभने अब त चुरे चाहिँ स्खलन हुन्छ भनेर सरकारले भन्यो। अब यतापट्टि सशस्त्र प्रहरीलाई रोक्नु भनेको थियो, उनीहरूले रोके। हामीले पनि उनीहरूसँग झगडा गर्ने कुरा आएन। तर पारी इन्डियाबाट चाहिँ यता नेपालको भागपट्टिका खेतका समेत भत्काएर इन्डियाले लग्यो, त्यो चाहिँ रोकिएन। नेपाली किसानले चाहिँ पाएनन्, नेपाली जनताले चाहिँ पाएनन्, पारीका मान्छेले चाहिँ कलकत्तासम्म लगे। यस्तो स्थिति रह्यो।
झापामा वन फडानी नभएको भए पनि छिमेकी जिल्लाबाट ल्याइएको काठ झापामा बरामद हुने गरेको हुँदा जिल्लाको खबर बने पनि खराबी यहाँ नभएको, शान्ति सुरक्षा सन्तोषजनक रहेको स्थानीय महिलाहरूको भनाइ छ।
त्यस्तो छैन। सामुदायिक वनभित्र भनेको तेरो चोरी तस्करी हुने, मिलोमतोमा त्यस्तो वन फडानी हुने खालको त्यस्तो झापामा छैन होइन। अब इलामबाट आउने काठहरू चाहिँ जो चाहिँ सिस्टमभन्दा बाहिर आउँछ, दुरुपयोग ढङ्गबाट आउँछ भने यहाँ चाहिँ पक्रिने जुन काम गरेछ उहाँहरूलाई स्वागत छ नि। त्यस्तो खालको गरिन्छ भने, त्यो खालको गतिविधि गरिन्छ, त्यसलाई नियन्त्रण त गर्नुपर्छ नि त।
वन क्षेत्रका प्राकृतिक सम्पदाको संरक्षणमा यो बल खटिने, तर स्थानीय निकाय र वन प्रशासन भने ती सम्पदाको ठेक्का लगाएर दाम कमाउने धुनमा लाग्ने गरेकाले राष्ट्रिय सम्पत्तिको संरक्षणमा समस्या हुने गरेको स्थानीयको गुनासो छ। साथै यसमा राज्यले दलीय हितको पक्ष पोषण नगरी राष्ट्रिय सम्पत्तिको जगेर्ना गर्न नियमन गर्ने निकायलाई कडा रूपमा परिचालन गर्नुपर्ने स्थानीयको माग छ। पूर्वाञ्चलका जिल्ला जिल्लामा बलले धार्मिक, सांस्कृतिक तथा सामाजिक काम गरेको भन्दै स्थानीयले बलप्रति प्रसन्नता व्यक्त गरेको पाइन्छ। यो भन्दा पनि अघि बढेर बलले नाकामा हुने अवैध काठ तस्करी बरामद गरेको समाजका वयोवृद्ध सदस्य बताउनुहुन्छ।
तस्करीहरू लकडीहरू त कतिपल्ट सशस्त्र बेस क्याम्पले चाहिँ पक्रेको पनि छ। सँगसँगै यहाँ चाहिँ यो एउटा नाका पनि भएको हुनाले धार्मिक क्षेत्र सँगसँगै भोजपुर, उदयपुर, धनकुटाको एउटा सुनसरीको एउटा नाका भएको हुनाले यहाँ धेरै अपराधका कुराहरू पनि हुन्थे। सशस्त्र बेस क्याम्प भइसकेपछि यहाँ चाहिँ त्यस्ता अवैध कामहरू चाहिँ रोकिएको छ।
जिल्लाका सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारीहरू पनि वन कार्यालय भन्दा सशस्त्र प्रहरी बलको कार्यालय वन नजिक रहेकाले वन जस्तो राष्ट्रिय सम्पत्ति संरक्षणमा बढी सक्रिय रहेको स्थानीयको मूल्याङ्कन छ।
सुराकीले सुराक दिएपछि हामीले सशस्त्र प्रहरी बललाई खबर गरेपछि सशस्त्र प्रहरी बल आउनुभयो र हामी पनि गएर काठ पक्रिनु पनि सहयोग भयो र अहिलेसम्म यस्तो तस्करी सस्करी केही छैन।
यो अब विभिन्न चाहिँ अब जिल्ला विकासले पनि अब ठेक्का चाहिँ लगाएको भन्दै त्यो छ। त्यसमा पनि सर हामीले अब बेला बेलामा चाहिँ अब सशस्त्र प्रहरीलाई पनि त्यसरी नै अब वनलाई लिएर चाहिँ हामीले त्यसको रोकथाम, भित्ता, जङ्गल चाहिँ तपाईँको अब चाहिँ जुन खाडल अब चाहिँ खनिराखेको ठाउँमा चाहिँ रोकथामको लागि हामीले सहयोग गरेर चाहिँ रोकथामको लागि सर अब सहयोग मागेका छौँ, उहाँहरूले पनि दिनुभएको छ।
सुनसरी जिल्लाको हाँसपोसा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षले वन बचाउने काममा जति बेला जहाँ भने पनि बलका कर्मचारीले रात दिन नभनी सहयोग गर्दै आएको बताउनुहुन्छ।
अब यहाँ प्रहरी चौकीले भयो, हामीहरूलाई रातको 12 बजे भन्नुहोस्, दिनको भन्नुहोस्, जति बेला भए पनि उहाँहरूले जङ्गलप्रति जति बेला भन्यो भने उहाँहरूले हामीहरूलाई सरसहयोग दिनुभएको छ, मरमद्दत दिनुभएको छ। जति बेला भनौँ त्यति बेला कर्मचारीहरू ठ्याक्क पुग्नु भइरहेछ। हुन त हामीले दिन खान केही सकेका छैनौँ, उहाँहरूलाई कर्मचारीलाई 500को तेल पनि हाल्न सकेका छैनौँ, हामीले दिएका छैनौँ। तर जङ्गलका प्रति उहाँहरूले यो हाँसुवा सामुदायिक वनलाई चाहिँ उहाँहरूले पुरा ज्यान जिलो दिएर लाग्नुभयो।
तर राज्यले भने जनताले वन मासेर चुरे नासियो माटो बग्यो भनेर आफूहरूलाई अपजस लगाउने गरेको राष्ट्रिय वन उपभोक्ता महासंघका केन्द्रीय सदस्य गणेश गुरागाईको तर्क छ।
शासन ऐन अन्तर्गत ढुङ्गा गिटीको चाहिँ के भने ठेक्का लाउँछ, वन ऐनले पनि रोयल्टी लिने भनेर ठेक्का लाउँछ। यसले गर्दा जथाभावी चाहिँ के भने अनाधिकृत ढङ्गले चाहिँ के भने ठेकदारले स्काभेटर हालेर चाहिँ के भने चुरेको फेदमा ढुङ्गा गिटी निकालेको कारणले गर्दा चुरे बगेको छ। अनि त्यो चुरे बगे बापत चाहिँ के भने उपभोक्तालाई त्यसको आरोप लागेको छ र सामुदायिक वनका कारणले त्यहाँको चाहिँ के भने काठ दाउरा चाहिँ के भने उपभोक्ताले लगेका कारणले चुरे बगो भन्ने एउटा चाहिँ गलत प्रचार गरियो।
त्यही अपजस लगाउने पक्षले नै राष्ट्रिय सम्पत्ति जोगाउन खटिएको बलको प्रयास असफल बनाउन लागि परेको पनि आरोप लगाइएको छ। सशस्त्र प्रहरी बल पूर्वी तराईका भन्सार नाकाको सुरक्षा र व्यवस्थापनमा पनि बडो तदारुकताका साथ तैनात देखिन्छ। यहाँ यो बल तराई आन्दोलन निस्तेज पार्न कामयाब भएको देखिन्छ। नाकाबन्दीले मुलुक संकटमा परेका बेला बलले नाका अवरुद्ध पार्न दिएन। जिल्ला स्थित अन्य सरकारी निकायसँगको समन्वयमा बलले भन्सार तथा नाका सुचारू राख्न कुनै कसुर बाँकी नराखेको बताइन्छ। बलले नाकामा हुने चोरी निकासी रोकेर राजस्व संकलनमा सहयोग गरेको छ। यसले गर्दा राजस्व संकलनमा पनि बल पुगेको छ। विराटनगर जोगबनी स्थित रानी नाकाबाट सरल रूपमा सवारी तथा जनताको आवत जावत सहज गराउन आफूहरू प्रयासरत रहेको बलका अधिकारी बताउनुहुन्छ। राजमार्ग तथा अन्य सडकमा स्कटिङ गरी सवारी सुरक्षित रूपमा गन्तव्यमा पुर्याउन बलले सहयोग गरेको पाइन्छ। यसबाट व्यापारी तथा यात्रीहरूले सुरक्षाको अनुभूति गरेका छन्।
प्रहरी बलको राम्रै सहयोग पाएर विराटनगर भन्सारको नाम चाहिँ हाम्रो उत्कृष्ट भन्सारतिर नै गइया छ। यसमा चाहिँ तपाईँको सशस्त्र प्रहरी बलले भन्सार प्रशासनलाई गरेको सहयोगलाई एकदमै मुरी मुरी धन्यवाद दिनुपर्ने हुन्छ।
भन्सार नाकामा सशस्त्र प्रहरी बलले रातो दिन चेक जाँच गरी सामान छुटाउन सहयोग गरेको प्रति सबै सन्तुष्ट देखिन्छन्। पछिल्लो समयमा स्थापित सशस्त्र प्रहरी बल राजस्व तथा भन्सार सुरक्षा गुल्म रानी मोरङले भन्सार नाकामा बलका राष्ट्रसेवकहरूले रात दिन चेक जाँच गरी सामान छुटाउन गरेको सहयोगप्रति सबैले सन्तुष्टि व्यक्त गरेका छन्।
अहिलेको भूमिका जुन साह्रै असाध्यै राम्रो लागेको छ हामीलाई। प्रहरीले अहिले गस्तीदेखि लिएर हाम्रो जुन आन्दोलन भइरहेको बेलामा स्पोर्टिङदेखि लिएर सबै कुरा राम्रो गरिराख्नु भएको छ।
भन्सारमा जम्मा भएका सवारी व्यवस्थित गराउन पनि बलले साथ दिएको भन्दै व्यापारीहरू बलप्रति धन्य देखिन्छन्। बलले भन्सार अधिकारीसँग मिलेर समन्वयात्मक ढंगले काम गरेको हुँदा नाकाबन्दीका बेलामा पनि समस्या नपरेको उनीहरूको भनाइ छ।
सहयोग चाहिँ हामीले एकदमै राम्रो सहयोग पाएका छौँ र उहाँहरूसँग हामी एकदमै नजिक निकट रहेर काम गरिरहेका छौँ। उहाँहरूले आफ्नो काम यो हो, भन्सारको काम यो हो भनेर उहाँले डिमार्केसन पनि गर्नुभएको छैन। हामीले लगाएर आएको काम चाहिँ एकदमै चाहिँ बहुत सहयोगी रूपमा चाहिँ उहाँले सम्पन्न गर्नुभएको छ।
सीमा संकटका बेला नाका व्यवस्थित गर्न बलको ठूलो भूमिका रहेको उनीहरूको मूल्याङ्कन पाइन्छ। भन्सार अधिकारीहरू पनि बलको यो सहयोग सधैँ सहयोगात्मक र सकारात्मक रहेको बताउँछन्। नाकामा बलको उपस्थितिले भन्सार कर्मचारीको आत्मबल उच्च बनाउन पनि सहयोग गरेको बताइन्छ। समूहमा गरिने कामले सबैलाई सफल र सबल बनाउने कुरामा दुई मत छैन। बलको यो साथ, सहयोग र उपस्थिति जनताको सहारा बनेको छ, विकासकर्मीको साथ बनेको छ, राष्ट्र सेवक कर्मचारीहरूको साथी बनेको छ, हर क्षेत्रका लागि सफलताको बल बनेको बताइन्छ। यो बल आन्तरिक शान्ति सुरक्षाको अभेद्य आड बनेको पाइन्छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो?
आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुनेछौँ। त्यतिखेरसम्मका लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।